समादरणीय श्रोतृवृन्द नमस्कार, जय सत्य सनातन। तपाईहरु समक्ष आज पनि मैले यो सुन्दर कथालाई लिएर उपस्थित भएको छु। यो कथा अत्यन्तै मार्मिक छ र अत्यन्तै सुन्दर कथा छ र यो कथा ऋषि पञ्चमीको सप्तऋषिहरूको पूजाको दिनको जो प्रसंगमा यो कथा आउँछ, यो अत्यन्तै सुन्दर कथा। कश्यपोत्री भरद्वाजो विश्वामित्रोथ गौतमः जमदग्निर्वशिष्ठस्य साध्वी चैव अरुन्धती। सप्तऋषिहरूको पूजा गर्दै गर्दा कम्तीमा पनि पूजा गर्ने भएका आमा दिदीबहिनीहरूलाई, नारी शक्तिलाई, मातृशक्तिलाई अरू केही याद नभए तापनि सप्तऋषि पूजाको दिन, ऋषि पञ्चमीको दिन दीप कलश गणेशको पूजा र सप्तऋषिहरूको पूजा गर्नुपर्दछ अरुन्धतीको साथमा। र कम्तीमा पनि सप्तऋषिको नाम चाहिँ थाहा हुनुपर्छ। सातजना ऋषिको पनि नाम थाहा नभइकन कसरी सप्तऋषिको पूजा हुन्छ? त्यसले गर्दा कम्तीमा पनि ऋषिमुनिको नाम चाहिँ थाहा हुनुपर्छ। अब आजकल त कतिपय ठाउँमा आफ्नो गोत्र पनि बिर्सिनु भएको छ, थाहा पाउनुहुन्न, आफ्नो गोत्रै पनि थाहा छैन। तर पनि सप्तऋषिको पूजा गर्दाखेरि, ऋषि पञ्चमीको पूजा गर्दाखेरि गुरुजनलाई पनि सोध्नु पर्यो, जसलाई थाहा छैन भने सप्तऋषिको पूजा त हामी गर्छौँ, ऋषिमुनिको नाम के हो? कहिलेकाहीँ जन्मोत्सव गर्दा गर्दा अष्टचिरञ्जीवीको पूजा गर्छौँ, तर अष्टचिरञ्जीवीको नाम चाहिँ के हो भनेर चाहिँ हामीले सोध्नु पनि पर्दछ। नजानेका कुरा हामीले सोध्नु पर्दछ। त्यस कारणले गर्दाखेरि सप्तऋषिको जो नाम छ कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ आदि गरेका यी सातजना ऋषि र सती साध्वी अरुन्धती, वशिष्ठकी जो धर्मपत्नी हुनुहुन्छ अरुन्धती, यी गरेर सातजना ऋषि र एकजना अरुन्धती सहितको पूजा गर्नुपर्दछ। यस विषयमा म तपाईँहरूलाई अत्यन्तै सुन्दर कथा श्रवण गराउन गइरहेको छु, जो कथा अहिलेसम्म तपाईँहरूले सुन्नुभएको छैन र अत्यन्तै मार्मिक र अत्यन्तै सुन्दर र भावना अथवा भावुक पनि रहेको छ यो कथा। र यो कथामा जानुभन्दा अगाडि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यो मेरो कृष्ण न्यौपाने नाम गरेको जो च्यानल छ, यो च्यानल युट्युब च्यानललाई लाइक गर्न, कमेन्ट गर्न, सब्सक्राइब गर्न र बेल आइकन बटनमा थिचेर सम्पूर्ण मेरा भिडियोहरूलाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै आउनुहोस्, यो सुन्दर कथा म तपाईँहरूलाई श्रवण गराउन गइरहेको छु। यो कथा सप्तऋषिको पूजा गर्दै गर्दाखेरि, ऋषि पञ्चमीको पूजा गर्दै गर्दाखेरि त्यस स्थानमा बडा सुन्दर तरिकाले व्याख्या भएको छ। सत्ययुगमा एकजना विदर्भ नाम गरेको कुनै एउटा सहरमा, एउटा देशमा चाहिँ एकजना स्वयंजित नाम गरेका राजा हुनुहुन्छ। अत्यन्तै सत्यपालक, धर्मनिष्ठ, आफ्ना सम्पूर्ण प्रजाहरूलाई रामको भाँति पुत्रवत व्यवहार गर्नुहुन्छ। राजा अत्यन्त धर्मात्मा र पुण्यात्मा हुनुहुन्छ। र यही विदर्भ नाम गरेको यो देशमा, यो नगरमा एकजना ब्राह्मण पनि बस्नुहुन्छ जसको नाम छ सुमित्र। यी सुमित्र नाम गरेका ब्राह्मण यद्यपि ब्रह्मकर्मद्वारा आफ्नो जीवन नचलेर हुन सक्छ अथवा कुनै कारणले गर्दाखेरि यी ब्राह्मण चाहिँ खेतीपातीको कार्य गर्नुहुन्छ र यिनको घरमा सम्पूर्ण सुविधाहरू पनि छन्, पितृ आशीर्वाद पनि छ, छोराछोरीहरू पनि छन्, नाति नातिनीहरू पनि छन्। यिनले चाहेको यथायोग्य भोगलाई उपभोग गर्न पाउनु भएको छ। यिनकी पत्नीको नाम छ जयश्री। जयश्री नाम गरेकै धर्मपत्नीको साथमा आफ्नो जीवन यिनले खेतीपाती आदि कर्मद्वारा व्यतीत गरिराख्नु भएको छ। यिनकी धर्मपत्नी जो जयश्री छिन्, यी पनि सत्यवती, धर्मनिष्ठ, व्रत पारायण थिइन्। तर एक दिन के भयो त भनेर भन्दा अचानक कुनै कर्म गर्दै गर्दा अत्यन्तै व्यस्तताको कारणले गर्दा यिनको शरीरमा रजस्वला भयो। यस अवस्थामा पनि घरको कार्य चाहिँ यिनले गरिराखिन् र त्यो गरिराखेको दोषको कारणले गर्दाखेरि पतिलाई भोजन, परिवारलाई भोजन आदिको कार्य, भाँडा बर्तन आदिको स्पर्श आदिको कार्य पनि यिनले छोडिनन्। मात्रै यीबाट जीवनमा गल्ती यही भएको थियो, दोष यही भएको थियो। यस कारणले गर्दाखेरि यिनले चाहिँ अब कुनै समयमा कालले त कसैलाई पर्खिँदैन, यी दुवैजना पति पत्नीको मृत्यु भयो। जयश्री नाम गरेकी पत्नी र सुमित्र नाम गरेकी ब्राह्मणको पनि मृत्यु भयो। र त्यो दोषको कारणले गर्दा यी जयश्री नाम गरेकी यी ब्राह्मणी जो थिइन् त्यसै घरमा, आफ्नै सन्ततिको घरमा, छोराको घरमा कुकुर्नी भएर जन्म लिनु पर्यो। र जो यिनका पति छन् जसको नाम छ सुमित्र, अथवा ती घरका जो पिता थिए, यी पनि त्यही घरमा गोरुको वृषभको रूपमा यिनको जन्म भयो। तर पनि पूर्व जन्ममा गरेको धर्मको कारणले गर्दा यिनीहरूको स्मृति भने छँदैछ, स्मरण शक्ति भने छँदैछ। पूर्वजन्ममा के थिएँ, मैले कस्तो कर्म गरेँ, अहिले आएर कुन योनिमा मेरो जन्म भयो भन्ने यिनीहरूलाई ज्ञान चाहिँ दुवैजनालाई छ। र अब जयश्री नाम गरेकी जो पत्नी थिइन्, यी त यहाँ कुकुर्नीको योनिमा, कुकुरको योनिमा यिनको जन्म भएको छ। त्यस कारणले गर्दाखेरि अर्काले दिएको जुठो उचिष्ट भोजन आदि गरेर आफ्नो प्राण रक्षा गर्दछन्, जीवन रक्षा गर्दछन्। ती पति जो थिए सुमित्र नाम गरेका पति पनि त्यही घरमा गोरु भएर जन्म लिएका छन्। त्यस कारणले गर्दा यी चाहिँ अब खेतीमा सधैँभरि जोतिनु पर्ने बडा दुःखदायी यिनीहरूले जीवन भोगिरहेका थिए। अब यतापट्टि यिनका छोराको नाम थियो सुमति र बुहारी छोराको विवाह भयो। बुहारी विवाह गरेर ल्याए, बुहारीको नाम छ चन्द्रावती। यिनीहरूले पनि पितृभक्तिमा युक्त भएर भगवानको पूजा पाठ, जप तप, श्राद्धादि कर्महरू, तर्पणादि कर्महरू, हवनादि कर्महरू नित्यप्रति गरिरहन्थे। आफ्नो धर्मलाई यिनीहरूले छोडेका थिएनन्। तर घरैमा रहेको त्यो पालेको त्यो कुकुर, त्यो कुकुर्नी आफ्नै आमा हुन्, सासु आमा हुन्, अथवा त्यो जोत्तै गरेको गोरु चाहिँ मेरै पिता हुन् भन्ने यिनीहरूलाई ज्ञान थिएन। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ गोरुलाई पनि पिट्ने, त्यो कुकुरलाई पनि पिट्ने आदि कार्यहरू भइरहन्थे। यदि त्यो थाहा थियो भने त पक्कै पनि श्रद्धा गर्थ्यो होला, तर त्यो थाहा नभएको कारणले गर्दा एक दिन श्राद्धादिको दिन थियो, तिनै मृत्यु भएका जो पिता सुमित्र नामका ब्राह्मणको जो तिथि आयो, छोरा सुमतिले श्राद्ध गर्नको लागि धुमधामका साथमा सुन्दर तरिकाले चाहिँ श्राद्ध निर्माण स्थललाई निर्माण गरे, तयार गरे, पाक्य आदि बनाए र शुद्ध जल, अनेक प्रकारका श्राद्ध सामग्रीहरू तयार गरे। र अब पिण्ड पकाउनको लागि, पायस पकाउनको लागि जो दुध ल्याइएको थियो त्यो दुधमा चाहिँ एउटा सर्पले आएर त्यही बेलामा चाहिँ मुख लगाइदियो। सर्पले त्यो दुधलाई जुठो बनाइदियो अथवा विषैलो बनाइदियो। त्यो विषको अब यो कुरालाई कसैले देखेनन्, तर त्यो आँगनमा पर बसेकी एउटी ती कुकुर्नी जो त्यो घरकी पहिले आमा थिइन्, यो कुकुर्नीले त्यो दृश्यलाई देखिन्। यो देखिसके पछाडि अब पक्कै पनि यो दुधमा पाकेको पायस, यो खिर कुनै ब्राह्मणले खाए या मेरा सन्तति आदिले खायो भने त पक्कै पनि मर्छन् भन्ने माया लाग्यो त्यो कुकुर्नी भएकी आमालाई। यिनले गएर त्यो दुधलाई जुठो बनाइदिन् अथवा स्पर्श गरिदिन्। त्यो चाहिँ बुहारीले देख्ती भइन्। त्यो चन्द्रावती नाम गरेकी बुहारीले देखिसके पछाडि अब त्यो कुकुर्नीलाई यिनले बल्दै गरेको अगुल्टाले धेरै साह्रो गरी नमिठो गरी कुर्ती भइन्। कुटिसके पछाडि त्यो कुकुर्नी भएकी जो चाहिँ आमा थिइन्, कुइँ कुइँ गर्दै, क्वाँ क्वाँ गर्दै, रुँदै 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 भाग्दै भाग्दै गोठमा जान्छन्। यतापट्टि गोठमा पनि जो पिता जसको आज श्राद्ध गरिँदैछ ती त वृषभको रूपमा छन्, गोरुको रूपमा छन्, जोतिएका छन्। त यतिखेर गएर चाहिँ यी कुकुर्नी भएकी ती पत्नीले आफ्ना पति भएका ती वृषभ गोरुलाई आफ्नो आत्मकथा सुनाइन्, मलाई आज बुहारीले यसरी कुटी, यस्तो यस्तो भएको थियो, एउटा सर्पले आएर त्यो दुधमा जुठो हालेको थियो, त्यस कारणले गर्दा मैले चाहिँ स्पर्श गरिदिएँ, मैले स्पर्श गरेको कारणले गर्दा अशुद्ध भयो भनेर मलाई चाहिँ यसरी कुटेर मैले केही खान पनि पाएको छैन भनेर दुःख व्यक्त गर्दै गरेको। र ती वृषभले पनि छोरालाई जोत्दाखेरि कुटेर खाना पनि नदिकन, घाँस पराल पनि नदिकन कुटेर जोतेको त्यो दुःखलाई एक आपसमा वार्तालापको माध्यमद्वारा एक आपसमा उनीहरूले बताउँदै थिए। यो कथालाई संयोगवश ती छोरा सुमतिले, जसले आज श्राद्ध गर्न खोज्दै थिए, ती सुमतिले पूर्ण रूपले सुने। सुनिसके पछाडि यिनलाई बडा दुःख लाग्यो, हो यिनीहरू त मेरा माता पिता पो रहेछन् भनेर आज यिनलाई ज्ञान भयो। ती अब छोराले ज्ञान भइसके पछाडि अब छोराले गएर आफ्नी पत्नीलाई भने, इन्द्रावतीलाई भने, अरे इन्द्रावती, यी त हाम्रा माता पिता रहेछन्, हामी त अज्ञानवश तिमीले पनि आज त्यो कुकुरलाई कुकुर्नीलाई कुट्यौ, मैले पनि जोत्दाखेरि चाहिँ यी त हाम्रा पिता रहेछन्, उनलाई मैले जोतेँ र उनीहरूले जो गफ गर्दैछन् त्यो गफ गर्दै गर्दाखेरि यिनीहरूले गरेको श्राद्धको केही पनि फल प्राप्त हुँदैन, किन भन्दा यिनीहरूले हामीलाई दुःख दिएका छन्, कुटेका छन् भनेर गफ गर्दै गरेको सुनेर यी छोरालाई बडा वैराग्य भयो। श्रीमतीलाई पनि साथमा लिएर, चन्द्रावतीलाई पनि साथमा लिएर, हामीबाट भुल भएछ, त्रुटि भएछ, अब श्रद्धा गर्दा गर्दै पनि हामीबाट चाहिँ नराम्रो कर्म भएछ, अब यसको प्रायश्चित्त कसरी होला भनेर आज त्यो छोरा बुहारीले के कारणले गर्दा, कुन दोषको कारणले गर्दा मेरा मातापिताहरू कुकुर्नीको योनिमा र गोरुको योनिमा आउनु पर्यो, पत्ता लगाउनु पर्यो भनेर एक जङ्गलबाट अर्को जङ्गल हुँदै जङ्गल आदि एकान्तवास ऋषिमुनिहरूको आश्रम आदिमा भ्रमण गर्न लाग्दा घोर जङ्गलमा सप्तऋषिहरू भएको ठाउँमा पुगे। सप्तऋषिहरूलाई दण्डवत प्रणाम गरेर यो कारण सोधे कि मातापिता के कारणले गर्दा कुकुरको योनिमा र वृषभ गोरुको योनिमा पुगेका छन् भनेर भन्दा सप्तऋषिहरूले भन्नुभयो, यिनीहरूले आफ्नो समयमा गरेको जो स्पर्श दोष अथवा रजस्वला अवस्थामा गरेको ती जयश्री नाम गरेकी तिम्री आमाले गरेको दोषको कारणले गर्दा यिनका पति सुमित्र पनि र तिनै जयश्री पनि अहिले कुकुर्नी बन्नु परेको र गोरु बन्नु परेको कथा सप्तऋषिले बताउनुभयो। र यसबाट बच्नको लागि, यो दोषबाट बच्नको लागि र मेरा मातापिताको पनि कसरी उद्धार हुन्छ, कसरी सद्गति हुन्छ भनेर चाहिँ यी सुमित्र नाम गरेका जो सुमति नाम गरेका जो पुत्रले प्रश्न गर्दा ऋषिमुनिहरूले भाद्र शुक्ल पञ्चमी सप्तऋषि पूजा भाद्र शुक्ल पञ्चमीको दिन गरिने ऋषि पञ्चमीको पूजा गरेमा व्रत बसेको खण्डमा त्यो गरिएको वर्ष दिनभरि गरिएको जुन चाहिँ पापको प्रायश्चित्त, त्यो दोषको प्रायश्चित्त हुन्छ भनेर सप्तऋषिहरूले ज्ञान दिनुभयो। र यिनीहरूले सप्तऋषिहरूकै सल्लाह अनुसार चाहिँ घरमा आएर विधिवत भाद्र शुक्ल पञ्चमीको पूजा लगाउनु भयो, व्रत बस्नुभयो र आफ्ना जुन चाहिँ दिवंगत भएर पनि कुकुर्नीको योनिमा र गोरुको योनिमा जन्म लिएका पितृहरूलाई, मातापितालाई पनि तारण तारण गर्नुभयो, उद्धार गर्नुभयो भन्ने जो कथाको प्रसङ्ग रहेको छ। र यस्ता प्रकारले यो कथा बडा मार्मिक छ, बडा सुन्दर छ, पितृप्रति समर्पित छ। र यस्ता प्रकारले कथा श्रवण गरिसके पछाडि हवनादिको कार्य पनि यथासम्भव गरेर ब्राह्मण आदिलाई भोजन गराएर यस व्रतको विधिवत पूर्णाहुति गर्नुपर्दछ भनेर यो जुन कथा पद्धतिमा बताएको छ। र यो सप्तऋषिहरूको जुन कथा छ, ऋषि पञ्चमीको कथा छ, यो अत्यन्तै सुन्दर कथा। त्यो तपाईहरुलाई के कस्तो लाग्यो? अवश्यमेव तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो श्री कृष्ण न्यौपाने नाम गरेको युट्युब च्यानललाई लाइक गरेर सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। जय सत्य सनातन,